नमस्ते साथीहरू, हामीहरूले सबैले एउटा मेल पाएका छौँ जसमा चाहिँ हाम्रो पेयरलाई चाहिँ कसरी फिडब्याक अथवा सपोर्ट गर्ने, फिडब्याक कसरी दिने भनेर चाहिँ हाम्रो अर्गनाइजिङ टिमले क्वेसन्सहरू हामीलाई चाहिँ दिनुभएको छ र त्यसको बेसमा चाहिँ कमेन्ट गर्ने, एकअर्कालाई फिडब्याक गर्ने भन्नुभएको छ। यसमा नि केही समस्याहरू मलाई यो क्वेसनहरू चाहिँ अझै क्लियर भएको भए चाहिँ सजिलो हुन्थ्यो भनेर चाहिँ म केही मेरा जिज्ञासाहरू लिएर चाहिँ म यहाँ श्याम सरसँग आइपुगेको छु। नमस्कार सर, यहाँलाई स्वागत छ सर।
नमस्ते ma'am.
सर, पहिलो क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले साभार गर्ने काम चाहिँ प्राविधिक रूपमा सही ढङ्गले गरिएको छ कि छैन भन्नुभएको छ। यो सही प्राविधिक रूपले सही भन्नाले चाहिँ के भन्न खोज्नु भयो? जस्तै किनभने साइटेसनको सिस्टम त सबैको फरक फरक खालको हुन्छ र सबैको आफ्ना बुकहरू नै छन् अनि ह्यान्डबुकहरूलाई हेरी नै गरिन्छ भनेपछि हो के र त्यो स्ट्राटेजिजहरूलाई चाहिँ हामीले आफ्नो लर्निङ सिस्टममा र त्यसलाई इम्प्लिमेन्टेसनमा कसरी चाहिँ करेक्टनेस भन्ने कुरा कसरी आउन सक्छ?
Thank you Vandana ma'am, अनि thank you for doing this video, किनभने साथीहरूलाई सबैलाई सबै साभारका सबै पक्षहरू स्पष्ट नभएको हुनसक्छ। त्यसैले हामीले यो एकअर्कालाई सहयोग गर्न सजिलो होस् भन्नका लागि अलिकति थप कुराकानी गर्दाखेरि अलिक स्पष्ट होला भनेर गऱ्यौँ। अनि साथीहरू नमस्ते। यो खास पहिलो पक्ष जुन छ करेक्टनेस भन्ने, दोस्रो पक्ष चाहिँ तपाईँको इन्गेज इफेक्टिभनेस छ होइन, अनि त्यसपछि तेस्रो पक्ष भनेको चाहिँ अनेस्टी रिलायबिलिटी भन्ने छ। साभारमा तिनवटा पाटालाई छुट्याउने गर्छु मैले गर्ने गरे हो त्यो। अरू साथीहरूले पनि यो लेखनशास्त्रमा अरू दुईवटा तिनवटा चारवटा कुराहरू पनि थप्न सकिन्छ, तर यी चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण भएको हुनाले यो करेक्टनेसको कुरा चाहिँ वन्दना म्याम सबभन्दा कम चासोको विषय हो। मलाई चिन्ता लाग्दैन, साथीहरूले यो त्यति धेरै गल्ती गर्छन् जस्तो देख्दिनँ मैले होइन। तर तिनवटा कुरा यहाँ थपेँ मैले सुरुमा। पहिलो चाहिँ कुनै पनि विधाको साथी, चाहे त्यो वैज्ञानिक होस् अथवा म्यानेजमेन्टको विद्वान वा ह्युम्यानिटिजको मान्छे, आफ्नो फिल्डमा कुन साइटेसन स्टाइललाई प्रयोग गरिन्छ भन्ने कुरा यकिन गर्ने। अघि तपाईँले भने जस्तो तिनीहरूको ह्यान्डबुकहरू हुन्छ, अनि जस्तो एपिए स्टाइल भन्यो भनेदेखि वेबसाइटमा जाने बित्तिकै आजकल त छुट्टै ह्यान्डबुक किन्न पनि पर्दैन, उनीहरूले प्रायः जसो आफ्नो अफिसियल वेबसाइटमै उनीहरूको चाहिँ साइटेसनको गाइडलाइन हुन्छ। अनि कतिपय युनिभर्सिटीको वेबसाइट्सहरूमा पनि थप एलोस्ट्रेसन्सहरू हुन्छन्, तर अलिकति ख्याल चाहिँ गर्नुपर्छ, जे पाए त्यही जङ्क होला भन्ने ख्याल गर्नुपर्छ। कतिपय चाहिँ वेबसाइटले चाहिँ म बनाइदिन्छु तेरो साइटेसन, यहाँ चाहिँ इन्टर गर भन्छन्, तर यताबाट आफूले डाटाबेस जस्तो पारामा इन्टर गर्यो, पैदा गर्ने बेलामा चाहिँ गल्ती भइरहेको हुन्छ क्या। त्यसैले ती कुरामा भर पर्नुभन्दा फन्डामेन्टल साइटेसन स्किल्सहरू सिकिराख्नु। सामान्य रूपमा चाहिँ अथरको नाम आउँछ, सिग्नल फ्रेज आउँछ, कोटेसन सुरु हुन्छ, कोटेसन बन्द हुन्छ, ब्राकेटमा चाहिँ इयर हुन्छ, इयरपछि कमा हुन्छ, कमापछि सेमिकलन हुन्छ, सेमिकलनपछि कोटेसन थियो भने पी डट पेज नम्बर हुन्छ, अनि कोटेसन क्लोज गरेपछि के अरे ब्राकेट क्लोज गरेपछि फुल स्टप पछाडि आउँछ। त्यो हो मेकानिकल कुरा, करेक्टनेसको कुरा होइन। त्यो जान्नको लागि पहिलो चाहिँ त्यो आफ्नो गाइडलाइनलाई वेबसाइटमा जानु अथवा किताब किन्नु, अनि त्यसलाई चाहिँ एक ठाउँ थपक्क राख्नु, बुकमार्क गर्नु, पछि त्यसलाई चाहिँ क्रस चेकिङ गरेर डबल चेक गरेर पठाउन मिलोस्, ताकि आफ्नो साइटेसन करेक्ट होस्। त्यसो भयो भनेदेखि चाहिँ त्यो एडिटर्सहरूलाई ए केही नजान्दो रहेछ, यो प्रोफेसनल रहन्छ, अल्छी रहेछ भन्ने इम्प्रेसन दिइँदैन। It helps to make the final product polished. त्यसमा दोस्रो कुरा के हुन्छ भने कहिल्यै पनि एउटा कुरा गल्ती नगर्नु। त्यो एपिए स्टाइलले भनेको सबै कुराहरू सबै जर्नलमा एउटै पाराले लागु हुँदैन। जस्तो एपिए स्टाइलले के भन्छ भने फुटनोट लेख्नेहरूले यसरी गर्नु भने हुन्छ, फुटनोट चाहिन्छ भने हुँदैन, अथवा गर्नुहुन्छ वा हुँदैन भने हुँदैन। तर धेरै जर्नलहरूले फुटनोट हालेको हामी स्वीकार्दैनौँ भने हुन्छ। अनि त्यो बिचरा त्यो एडिटरलाई कहीँ न कहीँ गएर कसैले न कसैले त त्यो समय त खेर फाल्नु पऱ्यो नि त्यहाँनिर। ए बाबा हेर्न सक्दैन चाहिँ जर्नलको चाहिँ सामान्य 7वटा मात्रै गाइडलाइन थियो, एपिए फलो गर्नु, फुटनोट चाहिँ नहाल्नु। अनि कहिलेकाहीँ चाहिँ एपिए फलो गर्नु तर फर्स्ट अथरको फर्स्ट नेम लास्ट नेम दुइटै हामीले राख्ने गरेका छौँ, हाम्रो जर्नल कन्भेन्सन हो भनेपछि त्यो एपिएलाई बाइपास गरेर उनीहरूले बनाएको कन्भेन्सनलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। भनेपछि मेरो पहिलो सुझाव चाहिँ त्यसको ह्यान्डबुक गाइडलाइन, अफिसियल गाइडलाइनलाई चाहिँ अलिकति कण्ठ गर्नु, अरू रेफर गर्ने गरी डिक्सनरी पल्टाए जस्तो हेर्ने गरी कुनै ठाउँमा सहज ठाउँमा राख्नु। दोस्रो जर्नलको चाहिँ त्यो स्पेसिफिक गाइडलाइन्सहरू के छ भनेर डबल चेक गरेपछि मात्रै आर्टिकलको मानिसको बुझाउनु। त्यो भयो गाइडलाइन होइन। अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के हो भने तपाईँको स्रोत चाहिँ नमिसियोस् है। तपाईँको यो कोटेसन, यो कोटेसन, यो पेज नम्बर, यो टक्कै नमिसियोस् है भन्नको लागि एउटा कोटेसन हाल्ने काम गर्नु पर्यो। अर्को चाहिँ आफ्नो आइडियालाई यहाँ, अरूको आइडियालाई यहाँ गरेर छुट्टै टेबल बनाएर पनि एकदम छर्लङ्गै अर्काको कुरा र आफ्नो कुरा नमिसियोस् भन्नका लागि चाहिँ यो पद्धति अपनायो भने मेकानिकल्ली समस्या पछि गएर चाहिँ यो कोटेसन मार्क नहुने अथवा आफ्नो अर्को कुरा मिसिने जुन एथिकल प्रब्लम हामी 3 नम्बरमा कुरा गर्छौँ त्यो हुँदैन। अथवा हामी रेटोरिकल इफेक्टिभनेसको कुरा जब एकछिनपछि हामी गर्छौँ त्यो पनि सजिलो बनाउन थाल्छ। भनेपछि try to keep other people's ideas clearly marked With quotation signs, with page numbers, year, author, other information, as well as maybe a table so that it's very, very distinct.
Interrupt गरेँ सर।
भन्नुहोस्।
जस्तै सर हामीले चाहिँ रेफरेन्सिङ कुनै एपहरू त्यस्ता थुप्रै छन् सर, जस्तै मेन्डेले, जोटेरो, त्यो सबै युज गर्दा पनि सरले भनेअनुसार चाहिँ आफूले पनि त्यो जानकारी चाहिँ हुनु पर्यो, कहाँ के हुन्छ, करेक्ट प्रपरली भएको छ कि छैन, त्यो चाहिँ हामीले फेरि।
एन्ड नोट र मेन्डलीमा चाहिँ त्यति साह्रो हुँदैन होइन। यो जे पाए त्यो अनलाइनमा चाहिँ प्रमिस गर्ने वेबसाइटको कुरा गरेँ मैले।
हजुर सर।
एन्ड नोट, मेन्डले, जोटेरो जस्ता चाहिँ एकदम अलिकति स्थापित स्ट्यान्डर्ड साइटेसन मेसिन्सहरू प्रयोग गर्न जान्ने साथीहरूले त्यसले पनि गर्छ।
ए ओके।
तर कहिलेकाहीँ के चाहिँ हुनसक्छ भन्दाखेरि तपाईँको सही छ कि छैन त भनेर चेक गर्न सक्ने क्षमता चाहिँ यहीँ हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो चाहिँ फोन नम्बर चाहिँ कमसेकम आफ्नो आमाको, श्रीमानको, श्रीमतीको, बच्चाको फोन नम्बर थाहा पायो भने कहिलेकाहीँ ब्याट्री सकिए बेला पनि काम लाग्छ क्या।
एक्ज्याक्टली। हो, एक्ज्याक्ट। भनेपछि आश गर्नु पर्यो तर भर पर्नु परेन भएन भन्नुभएको छ सरले, होइन सर?
एक्ज्याक्टली, हो। तर त्यो सबभन्दा कम महत्त्वपूर्ण पार्ट हो। हामी जुन चाहिँ दोस्रो इफेक्टिभनेसको कुरा छ, मलाई चाहिँ त्यो कता कता धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ जर्नल एक्सेप्ट हुने कुरामा नि। आर्टिकल
हजुर सर, हो एक्ज्याक्टली सर। सो त्यसो भए अब करेक्टनेसको कुरा त बुझ्यो सर, सामान्य रहेछ, त्यति खासै चिन्ता लिनुपर्ने रहेन। जुन यो सरले अर्को इफेक्टिभनेसको कुरा भन्नुभएको छ नि सर, यसमा चाहिँ सरले के भन्नुभएको छ भन्दाखेरि आफ्नो आर्टिकलको विषय सन्दर्भ चाहिँ हामीलाई थाहा नै हुन्छ, हामी त्यसैलाई नै बगिरहेको हुन्छौँ लिएर।
छैन,
तर सरले कुरा गर्दा चाहिँ के भन्नुभएको छ भने अरूको स्रोत अथवा अरूको साइटेसन्सहरूको कुरा गर्दा अथवा अरूको कुरा साभार गर्दाखेरि चाहिँ त्यसको कन्टेक्स्ट पनि थाहा हुनुपर्छ र त्यसलाई प्रपर पोजिसनिङ गर्नुपर्छ भन्नुभएको छ। यो चाहिँ अलिकति मलाई नि सर हेभी हेभी जस्तो भयो।
हेभी लाग्यो होइन।
यो रेट्रिकल इफेक्टिभनेस हो के सर, पहिले त्यही नै थाहा भएन।
रिटोरिकल इफेक्टिभनेसको कुरा गर्दाखेरि चाहिँ तार्किक प्रभावकारिता भनेको के हो भने तपाईँले गर्न खोजेको तर्क अथवा तपाईँले गर्न खोजेको, दिन खोजेको अर्थ, तपाईँले चाहिँ बुझाउन खोजेको कुरा के हो, त्यसको त्यो उद्देश्यको सन्दर्भमा आफ्नो उद्देश्य पुरा गर्ने गरी त्यो किन लिएर आएको हो त साभार भन्ने कुरा बुझिने गरी गर्नुपर्छ भने हो। त्यो पाठकले अकर्डिङ टु फलानु, अकर्डिङ टु फलानु, अकर्डिङ टु फलानु भनेर तपाईँले भन्ने, उसले चाहिँ ए यो विषयको सैद्धान्तिक दृष्टिकोण खडा गर्नका लागि गरिरहेछ, अथवा उसले मेथोडोलोजीको यो पाटोलाई यसरी हेरिरहेको छ मेरो आर्टिकलले, यसलाई यसरी अध्ययन गर्यो, यसलाई यसरी विश्लेषण गर्यो, यसलाई यसरी प्रस्तुत गर्यो भन्ने बुझाउनलाई गरिरहेछ भन्ने कुरा रिडरले बुझ्ने होइन। तपाईँले मेथोडोलोजिकली यसमा दुईटा कुरा प्रयोग गरेका छन्। पहिलो कुरा फलानुबाट ल्याइएको एउटा मोडललाई प्रयोग गरेर यसरी हेरिएको छ, दोस्रो चाहिँ फलानुको कुराबाट ल्याएर यसले यसरी गरिरहेको छ, उनीहरूले यसरी हेरेको थियो भने मैले चाहिँ यसरी हेरेको छु भन्ने पारामा आफ्नो उद्देश्य, आफ्नो जुन एउटा साध्य छ त्यसलाई स्पष्ट पार्ने। एउटा इक्जाम्पल सहित हेरौँ, यसलाई सजिलो हुन्छ। यहाँ मैले एउटा प्याराग्राफ आफैले भर्खर लेख्दै गरेको प्याराग्राफ यहाँ छनौट गरेको छु। पहिलो त ल फ्याक 2016 भनेको चाहिँ यो मेकानिकल कुरा भयो, कोटेसन सुरु भयो, यो पुरा वाक्य थिएन है भन्नको लागि चाहिँ तिनवटा डट हालेको छ, त्यसपछि यहाँ कम्प्लिट भयो। यदि यो चाहिँ 40 शब्दभन्दा बढी भएको भए यसलाई ब्लक कोटेसन गर्नुपर्ने हुन्छ। कति रहेछ भन्दा 35 शब्द रहेछ। यदि 40 शब्द भएको भए चाहिँ यसलाई फुटाएर 1 इन्चभित्र ल्याउने काम गरिन्थ्यो। ती मेकानिकल कुरा भए। अनि यो पेज नम्बर भन्छ यो एमएलए एपिए स्टाइलमा, अनि त्यो चाहिँ 13 भयो, यो फुल स्टप पछाडि गयो होइन। त्यस्तै यहाँ कमा रह्यो इन, अनि त्यसपछि यो कोटेसन भयो। यो सबै पहिलो भनेको चाहिँ तपाईँको अघि हामीले भने मेकानिकल कुरा हो। तर यो हरियो जुन छ नि यो रिटोरिकल कुरा हो। त्यो भनेको के त भने मेरो उद्देश्य, मेरो सन्दर्भ, मेरो मैले गर्न खोजेको जुन काम छ त्यो स्पष्ट नभइकन अर्का कुरा ल्याउनु हुँदैन भनेको हो। त्यसको अर्थ कुनै पनि व्यक्तिले पटक पटक प्याराग्राफको सुरुमा अरूका कुरा ल्याइरहेछ भने ए यसले पारा ल्याएन है भन्ने सङ्केत हुन्छ। अरूको कुरा कहिल्यै पनि सुरुमा नल्याउनु भने होइन, तर आफ्नो कुरा स्पष्ट नभइकन अरूको कुरा ल्यायो भनेदेखि रिस्की हुन थाल्छ है। बिना उद्देश्य ल्याएको छ, उद्देश्य स्पष्ट बनाएको छैन, उसले बुझ्दैन, अडियन्सले बुझ्दैन, साइटेसन इफेक्टिभ भएन, साइटेसनको लागि साइटेसन गरियो, नलेज प्रदर्शन गर्नका लागि गरियो, तर नलेज युज गर्नका लागि गरिएन,
सन्दर्भ मिल्नु पर्यो। मैले होइन सर, सरले भन्न खोज्नु भयो मेरो उद्देश्य के हो, मेरो अब्जेक्टिभसँग अरूले भनेका कुरा चाहिँ मैले मिलाउँदै जानु पर्यो भन्न खोज्नु भएको।
जोड्नु पर्यो, आफ्नो सन्दर्भ स्थापना गर्यो। दोस्रो त अरूको सन्दर्भ पनि बुझिने गरी ल्याउनुपर्छ भनेको छ। पहिलो जस्तो एकछिनको लागि हेर्नुहोस्, मैले के गर्छु भने आफ्नो सन्दर्भ स्थापना गरियोस् भन्नका लागि पहिला यो प्याराग्राफ लेख्नुभन्दा अगाडि अल क्याप्समा म so how my theoretical framing is based on findings by local scholars, किनभने यो आर्टिकलको पुरै थियोरिटिकल फ्रेमवर्क नै के छ भन्दाखेरि अन्तर्भाषावादको सिद्धान्त ग्लोबल नोर्थमा पैदा गरिएको हुनाले, अमेरिका बेलायत जस्ता ठाउँ पैदा गरिएको हुनाले, तिनीहरूको सोसल पोलिटिकल इकोनोमिक कन्डिसनमा पैदा गरिएको हुनाले global south Nepal, India, Bangladesh जस्ता ठाउँमा अन्तर्भाषावादको अहिलेका अध्यावधिक सिद्धान्तहरू चाहिँ काम लाग्दैनन्। तिनीहरूलाई पोलिटिकल इकोनोमिक र इडियोलोजिकल कन्डिसन्सहरू कस्तो छ भनेर नसोधिकन तिनीहरूले काम गरिरहेछन्। हामीले एक सोध्छौँ, दोस्रो त्यो फरक छ भन्ने कुरा देखाउँछौँ, अनि मात्र अन्तर्भाषावादका बारेमा हामी संसारको ग्लोबल डिस्कोर्समा जान सक्छौँ। हाम्रो कुरा सुनेपछि मात्रै तिमीहरूले त्यसको अझै गहिरो बुझाइ आउँछ है भनेर ग्लोबल स्कलरसिपमा त्यसरी लोकल डाटालाई लिएर आएर कन्ट्रिब्युसन गर्न खोजेको हो भने त्यो उद्देश्य हासिल गर्नको लागि त पहिला मैले इन्ट्रोड्युस my analytical framework भनेर भनेको थिएँ पहिलो प्याराग्राफमा, यी होइन। अनि दोस्रोमा connect the global framework with my framework भनेको छ। अनि तेस्रोमा अघि मैले देखाएको paragraph, so my theoretical framework is based on findings by local scholars भनेको छ। भनेपछि त यो उद्देश्य त पुरै सेक्सनको उद्देश्यको तेस्रो उप उद्देश्य जुन छ त्यो स्पष्ट दिमागमा, मेरो दिमागमा छर्लङ्ग भएपछि मात्रै मैले यो कुरा गर्न थालेँ हो नि त। अब हेर्नुहोस् है, माथि के भनेको थियो भन्दाखेरि यो विदेशका चाहिँ अन्तर्भाषावादका सिद्धान्तले हामीलाई केही पनि चाहिँ सहयोग गर्नेवाला सिचुएसन छैन है, हाम्रा जस्ता सिचुएसन बुझ्नका लागि तिमीहरूको कुरामा को सैद्धान्तिक दृष्टि फर्मामा हालेर पुग्दैन है, किनकि यसका कमजोरी यस्ता यस्ता छन् है भनेर मैले चाहिँ कमजोरीलाई औँल्याएपछि त अब मैले के भने भन्दाखेरि तर अन्तर्भाषावादको बारेमा हामीलाई नेपाल जस्तो ठाउँमा चाहिने सिद्धान्त छँदै छैन भनेको चाहिँ होइन, केही अन the ground गरिएको स्टडीबाट आएका रिपोर्टहरूको फाइन्डिङले यो नयाँ सिद्धान्त एक कदम अगाडि लानका लागि मलाई सहयोग चाहिँ गर्छ है भने होइन।
हो।
Fortunately, there is some research and theorization by scholars who have studied translingual practice in Nepalese classrooms as well as similar scholarship from other countries in the global south. यसपछि मैले इन्डिया, साउथ अफ्रिका र फिलिपिन्स तिनवटा देशको बारेमा कुरा ल्याउँदैछु। भनेपछि मैले के भने भन्दाखेरि भाग्यवश हाम्रा ग्लोबल साउथका केही साथीहरूले लोकल कन्टेक्स्टलाई चाहिँ त्यसको political condition, economic condition, social कन्डिसनलाई अध्ययन गरेर यो अन्तर्भाषाको सिद्धान्त अगाडि बढाएका छन् है, जुन सिद्धान्त म यहाँ प्रयोग गर्छु भने। अब आयो दोस्रो, अनि प्याराग्राफको अन्तिममा पनि मैले के भने भन्दाखेरि अरूका कुरा गरिसकेपछि त्यसो भए भनेर मेरो कुरा भने, यही भन्नका लागि, यो भन्नका लागि र यो अझ स्पष्ट बनाउनका लागि नै मैले यो लिएर आएको हो। यो हो मेरा कुरा अगाडि बढाउनको लागि अरूका कुरा ल्याएको हो, अरूका कुरामा एक कदम अगाडि म स्कलरसिपलाई कन्ट्रिब्युसन गर्छु भन्नका लागि यो थ्योरिटिकल फ्रेमिङ बिल्ड गरेको हो। थपक्क अर्का कुरा लिएर आएर मेरो कुरालाई अगाडि बढाउनु मिल्ने भए गर्थेँ मैले, मिलेन। तर थपक्क अर्को कुरा लिएर आएर म जस्ता तस्तै प्रयोग अगाडि एक कदम अगाडि बढाउनु, डिस्कोर्सलाई अगाडि बढाउनु मिल्ने भए पनि मैले यस्तो यस्तो कुरा ल्याएको छु मेरो डाटा एनालाइज गर्नका लागि भनेर त्यसको समरी भए पनि, अथवा मैले यस कारणले यो कुराको खोजी गर्नका लागि यस्ता कुरा ल्याएको छु भनेर आफ्नो कारण, आफ्नो सन्दर्भ, आफ्नो आवश्यकता, आफ्नो अभाव, आफ्नो इच्छा जाहेर गरिसकेपछि मात्र अर्का कुरा ल्याउने हो।
किनभने जनाउनु पर्यो।
अनि अर्का कुरा ल्याएपछि अझै के मलाई त कस्तो लाग्छ भने यो नै नगरिकन अर्का कुरामा गएर चाहिँ ट्रेल अफ गरेको, सस्पेन्समा लगेर छोडेको भन्दा धेरै थोरै आफ्नो कुरामा फर्किएकै राम्रो हुन्छ भन्ने म मान्छु। यो एकदम टिपिकल प्याराग्राफ भएको भएर मैले देखाएको, यस्तो नै गर्नुपर्छ भने होइन। साइन्सका साथीहरूलाई, म्यानेजमेन्ट साथीहरूलाई अलिकति फरक खालका पद्धतिहरू पनि होलान्। अब दोस्रो कुरा गरौँ है, इफेक्टिभनेसको कुरा गर्दा तपाईँले भन्नुभयो अरूको पनि सन्दर्भ स्थापना बनाउने भनेको त हदै भयो यार त्यो त भन्नुभयो तपाईँले होइन। किन, why not? Prem फ्याक भन्ने मान्छे मैले चिनेको मेरो साथी हो, शाह भन्ने साथी मैले चिनेको साथी हो, ली भन्ने साथी मैले चिन्दिनँ, तर शाहको साथी हो यो। अब भोलि क्यानाडामा चाहिँ म प्रेजेन्टेसन गर्न गएँ भने उसँग भेट हुन्छ, बसेर चिया खानुपर्छ। अनि ल फ्याक र शाहलाई त मैले कुरा बुझाएर चाहिँ साइटेसन गरेँ, लीलाई चाहिँ मैले त्यति राम्रो छु नबुझिकन साइटेसन गरेँ भने त लीले मलाई चाहिँ Sharma, I am not sure you understood my research, you have cited me but I really did not say that भन्यो भने त बर्बाद भएन, फटा भएन, जानेर वा नजानेर।
हो
त्यसैले यहाँ हेर्नु त, in a chapter on global tension, local tensions about English language education in Nepal, Pyac rightly noted that भनेर यो लिएर आएँ। In Nepal in particular उसको कोटेसन ल्याएँ। अनि फ्याक अर्को 2017 को अर्को आर्टिकल हो, and other scholars do highlight the benefits but they also offer critical perspective अनि फ्याक र अरूमध्ये फेरि शाहले हाइलाइट फर्दर भनेर उनीहरूले यस्तो सन्दर्भमा यस्तो कुराको खोजी गर्दा यस्तो कुरा गरेका छन् जसले मलाई केही चाहिँ दृष्टिकोण र केही हतियार दिने काम गर्छ, त्यो हतियार मैले यहाँ प्रयोग गरेको छु भन्छ।
सर, भनेपछि नि
तर त्यो हतियार उनीहरूले एक्ज्याक्टली त्यही सिचुएसनमा प्रयोग गरेका थिए भनेदेखि
हो सरले भन्नुको मतलब जस्तै हामी त सर एउटा शब्द हेरेर टिपेर त्यसलाई साइड गरिदिन्छौँ भनेपछि त्यो होइन रहेछ, मैले कन्टेक्स्ट चाहिँ बुझ्नु पर्यो, अन्डर गर्दो रहेछौँ सर त्यसो भए त।
त्यो कुन कन्टेक्समा युज गरेका थिए त्यो कन्टेक्स्ट पनि प्रयोग गर्दाखेरि त ब्लन्डरै हुन्छ। किन भन्दाखेरि तपाईँले एकछिनको लागि एउटा थियोरिटिकल कन्सेप्ट लिएर आउनुभयो यहाँनिर, ग्लोबल लोकल टेन्सन भन्यो, ग्लोबल लोकल टेन्सन भनेको चाहिँ कुन सन्दर्भमा भनेको थियो भन्ने कुरा नै नगरिकन ग्लोबल लोकल टेन्सन कुरा लिएर आइदियो भने त यो शब्द त अति भेग छ, कहिलेकाहीँ नबुझिन सक्छ आफूले, अथवा आफूले बुझे पनि पाठकले नबुझ्न सक्छ। हो, त्यो चिजलाई चाहिँ हामीले रिटोरिकल इफेक्टिभनेस भनेको हो। तर two dimensions to it. One dimension is your own rhetorical purpose is clear before you start citing other people. Second, rhetorical effectiveness means other people's context, purpose is also clear as you cite. अब सधैँ गर्नुपर्छ त भन्नु होला, पर्दैन। कहिलेकाहीँ चाहिँ एउटा आँकडा मात्र पनि बरो गर्न मिल्छ, तर आँकडाको कन्टेक्स्ट बिना आँकडा ल्यायो भने डेन्जरस हुन्छ है भन्ने फिल भयो भने फलानु कन्टेक्स्टमा फला यति वर्ष अगाडि भन्नु पर्यो। जस्तो नेपालको जनसङ्ख्या चाहिँ 2.5 करोड हुँदाखेरिको चाहिँ डाटालाई साइटेसन गर्नुभयो, धान हुने गरी कसरी साइटेसन गर्नुभयो, त्यो मान्छेले तपाईँलाई मार्दैन। 15 वर्ष अगाडि भने मैले, अहिले भनेको छु मैले, थाहा छैन मलाई नेपालमा 3 करोड मान्छे भनेर भन्दैन। त्यस्तै चिज हो, सन्दर्भ अथवा उद्देश्य, कम्प्लेक्स प्रब्लम, इस्यु, क्वेसन थाहा दिनुपर्ने अवस्था छ। यानि छोटकरीमा भन्दाखेरि त्यो कोठामा साथी छ, त्यो मान्छे तपाईँको यो जर्नल आर्टिकल पढ्छ, भोलि भेट हुन्छ, चिया पसलमा गाली खाइन्छ भन्ने सोच्नुपर्छ।
त्यही डर लाग्यो सर मलाई त। अब त यो साइटेसन गर्नु सजिलो रहेनछ, हामी त अलिकति अलिकति यसो पढौँ, यो लाइन भन्छौँ र गर्छौँ।
तर यी सबै साथी नै हुन्। उसको आर्टिकल त कम्तीमा कम्प्लिटली पढेर मात्रै साइटेसन गरेको छु। आर्टिकल कम्प्लिटली नपढिकन साइटेसन गर्दाखेरि डेन्जर हुने जस्तो सिचुएसन फिल गर्न बित्तिकै साइटेसन गरेको छु कि चाहिँ स्किप गरेको छु कि चाहिँ फुल कन्टेक्स्टमा बुझेर साइट गरेको छु भन्ने त फिल त गराउनु पऱ्यो नि यार पढ्ने मान्छेलाई त। It's a community.
Thank you very much sir, यो कुरो थाहा थिएन सर। अब चाहिँ अलिकति साइट गर्दा पनि अलिकति बुद्धि पुर्याएर गर्नु त नम्बर अफ साइटेसन बढाउनलाई भनेर चाहिँ साइट गर्न भएन भन्ने बुझेँ।
गर्नु हुँदैन हो। एटलिस्ट मेजोरिटी अफ साइटेसनले चाहिँ कन्टेक्स्ट बुझेर गरेको हुनुपर्ने, कन्टेक्स्ट आवश्यक नहुने साइटेसनहरू थोरै हाल्ने होइन, र कन्टेक्स्ट चाहिने तर कन्टेक्स्ट नल्याएको साइटेसन घटाउँदै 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 गएर जिरो गर्ने, त्यसो गऱ्यो भने बचिन्छ।
Thank you so much sir, यो कुरो थाहा थिएन सर, यो एकदमै थाहा थिएन सर। सर अब तेस्रो प्रश्नतिर जाउँ सर। सर यो सरले चाहिँ हामीलाई आज दिनुभएको कार्यमा के छ भन्दाखेरि बौद्धिक इमान्दारिता र जिम्मेवारी कसरी कायम गर्ने अथवा भएको छ कि छैन, त्यो अर्काको पेपर पढ्दाखेरि चाहिँ कसरी थाहा हुन्छ सर त्यो कुरा मलाई, whether they are honest or not, उनीहरूले रिलायबल काम गरेका छन् कि छैन, उनीहरूले गरेका साइटेसन्सहरू प्रपर छ कि छैन, the sources are reliable हो कि होइन, यो सबै कुरा कसरी थाहा पाउनु त सर?
कतै कस्तो गजबको एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। जस्तो अघि नै हामीले भन्यौँ नि, त्यो रिलायबल छ कि छैन भन्ने थाहा हुने कुरा त एउटा त कल्पना गर्नु पऱ्यो कि त्यो व्यक्ति जसलाई साइट गर्नुभएको छ उसले पढ्छ, त्यो टेस्ट भनेको वास्तवमा गोल्डन टेस्ट हो त्यो। त्यसबाहेक तपाईँको अरू पाठकहरूले पढ्दाखेरि पनि उनीहरूले मिसरिप्रेजेन्टेसन गरेको छैन है, यो साथीले गजबले यो कुरालाई लिएर आएको छ भन्ने कुरा देखाउनको लागि त तपाईँले ट्रान्सपेरेन्ट बनाइदिने हो नि। तपाईँले डाटा फेब्रिकेट गर्नुभएको छैन भन्नका लागि तपाईँको रिसर्च मेथोडोलोजीमा छर्लङ्ग आफ्नो डाटालाई यसरी कलेक्सन गरेको हो, यस्तो रिजल्ट आयो भन्नुहुन्छ। त्यस्तै अहिले त के पनि गरिन्छ भन्दाखेरि डाटाको पुरै डाटा सेट नै एनोनिमाइज गरेर अनलाइनमा लगेर हाल्ने र त्यो एडिटरले चाहिँ त्यो तपाईँको पुरै डाटा सेट माग्यो भनेदेखि चाहिँ हेर्न पाइने, अडिटिङ गर्न सकिने सिचुएसन क्रिएट गरिन्छ भने हो। त्यो ट्रान्सपेरेन्सी, त्यो कन्टेक्चुअल क्ल्यारिटी, जस्तो चाहिँ उसको सन्दर्भ के थियो, उसको उद्देश्य के थियो, उसले के भनेको थियो वा के भनेको थिएन, कुन सन्दर्भमा भनेको थियो, तपाईँको डाटा कसरी कलेक्सन गरिएको हो, तपाईँको डाटामा कसरी चाहिँ तपाईँको इन्फ्लुएन्स थिएन अथवा डाटामा इन्फ्लुएन्स थियो भने कस्तो इन्फ्लुएन्स थियो, तपाईँको रिसर्च पोजिसनालिटीले कसरी चाहिँ सर्च गराएको छ, यी कुराहरू स्पष्ट बनाउने, पारदर्शी बनाउने काम नै नैतिक बौद्धिक इमान्दारिताको कुरा हो। ती पारदर्शिताले नै जसरी चाहिँ तपाईँले जसलाई साइट गर्नुभएको छ त्यसैले पढ्दाखेरि चाहिँ ह्यात कस्तो राम्रो कुरा ल्यायो यार, मैले यो कुरा भनेको थिएँ तर मैले तपाईँले भनेको कुरा सोचेर रहन्छु, मजा आयो मलाई भनेर उसले भन्नु पर्यो होइन। त्यसरी नै रिसर्चको प्रेजेन्टेसन पनि, के डाटाको प्रेजेन्टेसन पनि अनेस्टली हुनु पर्यो भन्ने कुरा हो। साइटेसनको मात्र कुरा गर्दाखेरि चाहिँ त्यो कहाँनिर आउँछ त त्यो डाटा के अरे साइटेसनको अनेस्टी भन्दाखेरि त्यही पर्पसफुल हुनु पर्यो, मिनिङफुल हुनु पर्यो, रेस्पेक्टफुल हुनु पर्यो।
भनेपछि साइटेसनकै लागि साइटेसन गर्न भएन, नम्बर अफ साइटेसन बढाउनलाई गर्नु भएन, रियालिटीमा चाहिँ
त्यो चाहिँ हो। तपाईँले म अड्किरहेको थिएँ, तपाईँले छर्लङ्गै बनाइदिनु भयो। किनभने साइटेसनको लागि साइटेसन गर्ने त कुरै छोडिदिनुहोस् होइन, एउटा त। दोस्रो चाहिँ देखाउनको लागि साइटेसन गर्नु पनि भएन क्या, फलानाले यसो भनेको छ, फलानाले यसो भनेको छ, फलाना।
त्यही होइन चलन त्यस्तै How many pages भन्ने खालको चलन छ, त्यो कन्टेक्समा यसलाई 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 भनेर हामी भन्छौँ। तर सरले हामीलाई गाह्रो के बनाइदिनु भयो भने कन्टेक्स्ट पनि ल्याउनुपर्छ।
एक्ज्याक्टली।
त्यो मान्छेले पढौँ भने च्यालेन्ज गरिदिनु भन्छ त, त्यो त डेन्जर काम भयो क्या सर।
पर्यो नि त।
हामीलाई त एक कदम अगाडि सोचेर अब त्यो मान्छेलाई नै पढ्ने हो भने चाहिँ त्यसले मलाई गाली गर्दैन, त्यसले रिसाउँदैन भन्ने कुरो माइन्डमा राख्नु पर्यो। अब त मैले जस्टिफाई गर्नु पर्यो उसको।
एक्ज्याक्टली
ओके,
एक्ज्याक्टली। जतिवटा दामला बाटे पनि आज हामीले एउटा गाँठो चाहिँ के हो भन्दाखेरि यो साथीले भनेको कुरा मैले मिसरिप्रेजेन्टेसन गरिदिएको छैन, आउट अफ कन्टेक्स्ट लगेर ट्विस्ट गरेको छैन। यो साथीले यो पढ्दाखेरि चाहिँ तैँले आर्टिकल नपढिकन साइट गरेछस् हौ, हो कि मलाई त्यस्तो लाग्यो भन्नु भएन, उसले यो आर्टिकल पुरै पढेरै साइट गरेछ भन्ने फिल गर्नु पऱ्यो। त्यो नै नैतिकताको आधार हो साइटेसनमा, त्यही हो गाँठो।
न्याय गर्नु पर्यो हामीले,
न्याय गर्नु पर्यो, एक्ज्याक्टली बौद्धिक न्याय गर्नु पर्यो होइन, बौद्धिक न्याय नै नैतिक न्याय हो।
न्याय गर्नु पर्यो। हजुर सर, भनेपछि आफूले के गरेको छु भन्दा पनि उनीहरूले गरेको कामलाई ठ्याक्कै त्यसलाई उसले जे भन्न खोजेको छ त्यही राख्नु पर्यो र त्यो कुरा मलाई थाहा पनि हुनु पर्यो कि उनीहरूले कुन कन्टेक्समा भने हो।
एक्ज्याक्टली। 15वटा आर्टिकल, एउटा कुन तपाईँको आर्टिकल हो, 15 पेजको आर्टिकल छ भने 15वटा साइटेसन भए पुग्छ। अब कहिलेकाहीँ चाहिँ अलि रिभ्यू बढी गर्नु परिसकेको थियो भने चाहिँ 30वटा 40वटा होला, नत्र भने 15वटा आर्टिकल पढेको मान्छेले मात्रै एउटा आर्टिकल लेख्ने हो क्या।
हो
यो अहिलेको यो आर्टिकल जुन तपाईँलाई देखाएँ नि मैले, त्यसको लागि मैले कमसेकम 150वटा आर्टिकल पढाएको छु होला।
हजुर,
त्यो गएपछि गएको गई गएको गई गएको गई भन्छ कि, तर धेरै पढेर हुने कुरा पनि होइन। जुन मैले साइटेसन गर्ने तिनीहरू चाहिँ छर्लङ्गै बुझेर पढेको हुनुपर्छ भन्ने। मेरो दोस्रो स्टेजमा म के गर्छु भन्दाखेरि सेलेक्सन गरेर ए बी र सीमा ढाल्छु।
क्लियर हुनु पर्यो।
ए भनेको साइटेसन गर्छु, पढेर मात्र गर्छु। बी भनेको साइटेसन गर्छु, केही कुरा बिचबाट ल्याएँ भने पनि त्यसको ओभरअल कन्टेक्स्ट चाहिँ जेनरली चाहिँ बुझेर गर्छु। सी भनेको चाहिँ कि पढ्छु कि छोड्छु, त्यो हुनु पर्यो होइन। सुरुमा रिभ्यू गर्दाखेरि त सी पनि पढ्न पाइयो, तर सकेसम्म बी पनि घटाउनुपर्छ भन्न खोजिरहेको छु मैले। पुरा सन्दर्भ नपढिकन टुक्रा टाक्री
भनेपछि सरले भनेअनुसार त अलमोस्ट हामीले लगभग हामीले साइट गर्ने आर्टिकल त क्लियर पिक्चर त्यसको हामीलाई नै भयो भन्नुभएको छ।
क्लियरली छर्लङ्गै पचाएर, तपाईँको त्यो अस्ति आन्द्रा भुँडीको पिक्चर मैले त्यसै बनाएको होइन क्या, पचाउनुहोस् नै भने हो, पचाएर मात्रै साइड गर्नुहोस् भन्न खोजा हो।
यो आफ्नो आफूलाई गर्न त गाह्रो छ सर। अब पेयरलाई यस्तो कुराहरू सबै माइन्डमा राखेर फिडब्याक दिन त सर एकदम च्यालेन्ज हुने भयो सर, हामीलाई एकदम गाह्रो हुने भएछ।
तपाईँले त कस्तो मिलियन डलर कुरा निकाल्नु यहाँनिर। जस्तो हो, तपाईँले आफ्नो एउटा साथीको आर्टिकल 10 पेज छ, 15 पेज छ, त्यसलाई अझै पनि एकचोटि छर्लङ्गै बुझ्नु भएको छैन भने तपाईँले आफ्नो सन्दर्भमा मिल्दो त कुरा ल्याउनु भयो जस्तो लागेन त। तपाईँको आफ्नो सन्दर्भ क्लियर बनाउनुहोस् न। यहाँनिर यो प्याराग्राफमा तपाईँले यहाँ मैले क्लियर भएन है भन्न त सकिन्छ नि, यसै हुनुपर्छ भन्न नसकिएला साथीसँग, डर लाग्ला तपाईँको साथीसँग, तपाईँको साथी चाहिँ अलि लामो लामो जुङ्गा भएको छ होला, ठिक छ। तर तपाईँको आर्टिकलको जेनरल एब्स्ट्र्याक्ट र इन्ट्रोडक्सन पढेका भरमा मैले तपाईँको आर्टिकल बुझाएको छु भने त वर्क लाइफ ब्यालेन्सको बारेमा तपाईँले मलाई हिजो 10 मिनट बताउनु भएको थियो, त्यसपछि गएर पढेँ तपाईँको आर्टिकल मैले। म तपाईँलाई चाहिँ, तपाईँ मेरो पार्टनर हो भने 1 घन्टा समय दिन्न तपाईँलाई मैले, तपाईँको पुरै आर्टिकल बुझेर अनि त्यसपछि त्यो चाहिँ तपाईँको 10वटा साइटेसनलाई दह्रो बनाइदिने काम गरेँ भने त अरू 10वटा तपाईँ आफै गर्नुहुन्छ नि।
हो, गर्नलाई त अल्छी भए होइन सर, हामीलाई अलि आइडियाको पनि अभाव हो र खै अलि हो।
हो, एउटा समय नदिएर हो साथीहरूलाई, तर समय नदिनुको पछाडिको कारण चाहिँ मैले त केही गर्न सक्दिनँ, मैले गरेर के हुन्छ र, साथी अलिक पाएको मान्छे छ भन्ने खालको, हामी सबै बराबर हौँ, हामी सबै समान हौँ भन्ने एटिच्युड नराख्ने, उसलाई पनि बिचरा सहयोग चाहिन्छ, ऊ जति जान्ने भए पनि अझै जान्ने हुन खोजिरहेको छ बिचरा भन्ने कुरा बुझिदिनु पर्थ्यो। जेनरसिटी भनेको चाहिँ करेजबाट पनि आउँछ क्या, कमिटमेन्टबाट पनि आउँछ।
होइन, रिसर्चमा त सर पाएको भन्ने कुरो हुँदैन रहेछ के सर। सरले हिजो मलाई भन्नुभएको थियो नि, एक्ज्याक्टली पाएको भन्ने कुरो रिसर्चमा रहेनछ सर, किनभने सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, तपाईँलाई पनि सहयोग चाहिएको छ। झन् त्यो पाएको लाजले अर्को सोध्न नसकेर बिचरा खुम्चेर बसिरहेछ, उसलाई सहयोग गर्नुहोस्, धर्म हुन्छ।
हो, बौद्धिक धर्म सर हामीहरूको।
अनि त्यसैले साथीहरूलाई के बिन्ती छ भने 1 घन्टा 2 घन्टा लगाएर सन्दर्भ सुधार दिने काम जुन यो हप्ता गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ। आफ्नो काम त जसले नै गर्छ साथीहरू, एउटा मान्छे कहाँ हाल्नुहोस् कि त्यो तपाईँको पार्टनरलाई बनाउनुहोस्, अनि उनले तपाईँलाई बनाउँछन्।
तर नि सरले मैले यसमा
उनले तपाईँलाई बनाएनन् भने पनि बिर्सिनुहोस्, तपाईँ बनाउनुहोस्।
सर, तर यसमा एउटा अर्को पनि फाइदा छ सर, मैले अरूको पढ्दा उसले कहाँ कहाँ गल्ती गरेको छ त्यसले मलाई चाहिँ ए ला यस्तो गर्न हुँदैन रहेछ भन्ने पनि म थाहा पाउँछु नि त sir.
Teaching is the best method of learning.
त्यसले म आफ्नो काम चाहिँ करेक्ट गर्छु sir.
Teaching is the best method of learning.
हजुर हजुर सर, त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भने यो अरूलाई गरे भने मैले उसलाई कुनै उपकार गरे होइन सर, त्यो मैले आफूले लर्न गरे हो क्या सर।
दोहोरै हो, दोहोरै हो। You grow by giving.
हो, यो गिभिङ मात्रै होइन चाहिँ, यो चाहिँ दिँदा दिँदा चाहिँ आफूले पढाउँदाखेरि सिक्या जस्तो हो क्या सर।
जति दियो जति बढ्दै जाने सम्पत्ति हो भनेको। न चोर हार्यम न च राजहार्यम न भ्रातृराज्यम न च भारकारी व्यये कृते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधानम।
हो, त्यो विद्यालय भने जस्तो हो, एक्ज्याक्टली प्रधानम। हस्, thank you so much sir for your time. सरले हामीलाई समय दिनुभयो र सर अब चाहिँ पक्कै पनि हामी एकदम दत्तचित्त भएर कमिटेड भएर सर पेयरमा पनि लाग्छौँ र आफूमा पनि लाग्छौँ।
त्यति गरौँ, त्यति गरौँ। यो कसैले के जाने हुन्छ, कसैले के जाने हुन्छ, 2 र 2 जोड्दा 5 हुन्छ। प्लिज एकले अर्कालाई सहयोग गर्नुहोस्।
सर अब हामी देखाउँछौँ सर, अब सिनर्जिस्टिक इफेक्ट आउँछ।
सन्दर्भ पक्षमा अर्को साताको लागि हामी चाहिँ थ्योरीलाई पनि अलिकति अस्तिको भिडियोमा रिडिङ मेटेरियलमा भएको मेटेरियल भन्दा अलिकति के भने देखाउन मन लाग्यो कि साथीहरूले देख्न पाए हुन्थ्यो भनेर भन्नुभयो। अनि ठिकै छ नि त देखाउँ भनेर कहिले आफ्नैलाई देखाइरहेछौँ।
हो,
त्यसो गर्दाखेरि अलिकति भल्नरेबल पनि फिल हुन्छ। मेरो आफ्नो लेखाइ रफ, एकदमै रफ छ यो है। त्यो चाहिँ 9000 पेजको चाहिँ के अरे 9000 शब्दको आर्टिकल लेख्नुपर्ने 22,800 788 रहेछ। अनि यसलाई छाँट्न यति गाह्रो भएको छ कि हाततिर थिचे जस्तो भएको छ होइन।
कन्साइज गर्दै लानु।
त्यस्तै रफ नराम्रो ड्राफ्टबाट मैले देखाएँ, राम्रो छैन होला, त्यो तपाईँलाई देखाउन पनि खोज्या हो।
होइन सर, त्यो त हामीहरूलाई इनपुट हो नि सर। यसरी मैले त त्यो हेर्दा हेर्दा पनि के थाहा पाएँ ए यसरी गर्नुपर्ने रहेछ भनेर पनि थाहा पाएँ क्या सर। म एक्चुअली त्यसरी गर्दिनँ थिएँ। सो धेरै कुरा सिकिरहेको छौँ हामी। Thank you so much sir for.
अलिक Simplified पारामा देखाउनको लागि चाहिँ सिम्प्लिफाइड गराएको छ। सधैँ यस्तो हुनुपर्छ भन्ने गलत अर्थ नलागोस्, तर फन्डामेन्टल कुरा चाहिँ यिनै हुन्।
हो,
यो बेस लाइनबाट काम गर्न सुरु गऱ्यो भने अरू मोड्दै जान मिल्छ। यो के भन्छ, you master the rules before you start bending the rules भन्छ नि, त्यसो हो। सामान्य नियम भनेको चाहिँ करेक्ट हुनुपर्छ, इफेक्टिभनेस हुनको लागि रिटोरिकली पर्पसफुल हुनुपर्छ। त्यो पर्पस भनेको आफ्नो पनि हो, अरूको पनि हो। अनि त्यसपछि एथिकल र रेस्पोन्सिबल भनेको, अनेस्ट भनेको ट्रान्सपेरेन्ट हो। त्यो मान्छेले पढ्यो भनेदेखि यस you got it भन्ने खालको बारेमा गर्ने हो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद वन्दना म्याम। अरूका साथीहरूको लागि तपाईँले बसेर यत्रो मिहिनेत गर्नुभयो।
धेरै धेरै धन्यवाद सर। होइन सर, फेरि फेरि पनि यदि हामीलाई आवश्यकता पऱ्यो भने सर सरकोमा हामी आइ नै हाल्छौँ sir.
I love this connections and conversation. Thank you. Bye bye.